ल, आज हामी यो जसपिरेको कोठीडाँडा भन्ने ठाउँमा आएको छौँ र यो चाहिँ एकदमै रमणीय ठाउँ, यो चाहिँ एकदमै सुन्दर रमाइलो चिया बगान। त्यसमाथि पनि यहाँबाट चाहिँ इलाम जिल्लाको एउटा दुईवटा पालिका बाहेक सबैवटा पालिका देखिने, जस्तै यहाँबाट हामीले गोदोक देख्छौँ, नामसालिङ, नयाँ बजार, कन्याम, फिक्कलदेखि लिएर श्रीअन्तु पनि हामी देख्छौँ। त्यसपछि लिएर नयाँ बजार, माथि लिएर सन्तकपुर, माबु, जमुना, माइमजुवा, यता चाहिँ पारी पारी हेऱ्यौँ भने हामीले फाकफोक देख्छौँ, साकेजुङ देख्छौँ, हामीले यता चाहिँ पाटेनागी धरी देख्छौँ, सिद्धिथुम्काहरू देख्छौँ र सबै ठाउँ एकदमै राम्रोसँग देखिने यो कोठीडाँडा। यहाँ चाहिँ पहिला यो इतिहासले के भन्छ भने पहिला यहाँ राणाहरूले इलाम सदरमुकाम बनाउने क्रममा यहाँ पनि आएर कोठी बनाएर बसेको छ। यहाँ अहिले भग्नावशेषहरू देखिन्छ यहाँ अहिले कोठी डाँडामा। त्यतिखेर त्यो कोठी बनाएको कारणले, त्यतिखेर दरबार बनाएको कारणले त्यसलाई चाहिँ कोठी भन्ने चलन भयो, यो कोठीडाँडा भनेर नामाकरण भयो। र यो चाहिँ एउटा एकदमै रमणीय ठाउँ, एकदमै यहाँ राम्रो, यहाँ सबैतिर एकदम राम्रो देखिन्छ। र यो इलाम बजारबाट बिप्लाटेलाई 4.5 किलोमिटर, यहाँ यता 4 किलोमिटर, मोटामोटी 9 9.5 किलोमिटरमा चाहिँ यहाँ सजिलैसँग आउनु सकिन्छ। र यो पर्यटकहरूलाई एकदमै आनन्दित, एकदम इको शान्ति खालको र यहाँ सबै वरिपरि घुमेर हेर्ने ठाउँहरू एकदमै राम्रो रमाइलो ठाउँहरू छ। र यो ठाउँ चाहिँ एकदमै अझै यसलाई विकास गर्नु सके इलाम नगरपालिकाले पनि यसलाई केही कोसिसहरू गरिरहेको छ र अन्य पर्यटकीय सङ्घ संस्थाहरू अरू पनि यहाँ लागि परेको छ। र यहाँ स्थानीयदेखि लिएर इलाम नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार, हामी सबै भएर यो ठाउँलाई एउटा पर्यटकीय स्थल बनाउन सक्यौँ भने आउने पर्यटकहरूको एउटा एकदमै यहाँ राम्रो गन्तव्य बन्ने थियो। र यसलाई अझै हामीले अझै धेरै धेरैभन्दा हामी सबै लागेर विकास गर्नु जरुरी देखिन्छ।